하나님께서 주신 효에 대한 부분을 신명기 5장에서 찾아보도록 하겠습니다.
परमेश्वरले सन्तानोचित कर्तव्य सम्बन्धी दिनुभएको वचन व्यवस्था अध्याय 5 मा हेरौँ।
요즘 부모님에 대한 어떤 존경, 또 효의 도리, 장유 유서 등등의 좋은 어떤 미풍들은 많이 지금 이제 사라지고 있습니다.
हिजोआज समाजमा बुबा आमाप्रतिको आदर, सन्तानोचित कर्तव्य र असल चलनहरू लोप भइरहेको अवस्था छ।
물질이 많아지고 개인주의가 팽배해지다 보니까 자신의 어떤 불편한 것은 참지를 못하는 시대가 되다 보니까 자식이 부모를 해하는 내용들도 우리가 뉴스를 통해서 볼 때에 너무나도 참 안타까움을 금할 수가 없는 그런 입장입니다.
भौतिक धन सम्पत्ति बढ्दै गएर व्यक्तिवाद व्याप्त भएकोले हामी मानिसहरू असुविधा सहन नसक्ने युगमा पुगिसकेका छौँ। तसर्थ छोराछोरीले आफ्ना बुबा आमालाई चोट पुर्याएको खबर सुन्दा धेरै दुःख लाग्छ।
그러나 우리는 이 악한 세대를 배우거나 본받을 것이 아니라 하나님께서 일러주신 성경 가르침을 따라서 이 아버지 어머니 뜻 가운데서 부모에게 충분히 또 효도를 드리고 또 영의 부모님에게도 효의 어떤 도리를 다 할 줄 아는 그런 우리가 또 되어야 되겠습니다.
तर हामीले यस दुष्ट पुस्ताबाट सिक्ने वा त्यसको नकल गर्ने होइन कि परमेश्वरले दिनुभएको आदरको शिक्षालाई पछ्याउनुपर्छ। अनि पिता-माताको इच्छाभित्र हाम्रा बुबा आमाप्रतिको सन्तानोचित कर्तव्य पूर्ण रूपमा निर्वाह गर्दै आत्मिक बुबा आमाप्रतिको सन्तानोचित कर्तव्य पूरा गर्नुपर्छ।
신명기서 5장 16절의 말씀 보도록 하겠습니다.
व्यवस्था अध्याय 5 को पद 16 मा हेरौँ।
너는 너희 하나님 여호와의 명한 대로 네 부모를 어떻게 해요?
परमप्रभु आफ्ना परमेश्वरले आज्ञा दिनुभएझै आफ्ना बुबा र आमालाई आदर गर्नु र परमप्रभु आफ्ना परमेश्वरले दिनुभएको देशमा तिमीहरूको आयु लामो होस् र त्यहाँ तिमीहरूको भलो होस्।
네 부모를 공경하라. 그리하면 네 하나님 여호와가 네게 준 땅에서 네 생명이 길고 복을 누리리라 하였습니다. 부모님에게 효도하고 효를 배울 수 있도록 그렇게 하라는 것이 성경 전반에 나타나고 있는 내용이라고 볼 수 있겠습니다.
बुबा आमाको आदर गर र सन्तानोचित कर्तव्य पूरा गर्न सिक भन्ने विषयलाई बाइबलभरि जोड दिएको हामी देख्न सक्छौँ। त्यसैले बाइबलका 66 वटा पुस्तकहरूमा परमेश्वरले हामीलाई सन्तानोचित कर्तव्य सिक्न सक्ने उदाहरण दिनुभएको छ।
우리 성경 66권 가운데 하나님께서 효를 배울 수 있도록 한 예를 기록해 놓으셨습니다. 오늘 룻의 효행과 우리 하늘 자녀들의 하나님께 향한 그 효에 대해서 살펴보도록 하겠습니다.
आज हामी रूथको सन्तानोचित कर्तव्य र परमेश्वरप्रति स्वर्गीय सन्तानहरूको सन्तानोचित कर्तव्यबारे अध्ययन गर्नेछौँ।
룻기서 1장의 내용을 잠시 정리해서 말씀을 드리면, 이스라엘 그 사람으로서 이름은 나오미였고 그에게는 기룐과 말론이라는 두 아들이 있었는데, 기룐과 말론의 부인 이름이 하나는 오르바였고 하나는 룻이었습니다.
रूथ अध्याय 1 को विषयलाई संक्षिप्तमा बताउनेछु। नाओमी नाउँकी एउटी इस्राएली स्त्री थिइन्। तिनका दुई छोराहरूका नाउँ किल्योन र महलोन थियो। किल्योन र महलोनका पत्नीहरूको नाउँ ओर्पा र रुथ थियो। उक्त परिवार मोआबको क्षेत्रमा बसोबास गर्थ्यो।
그 일가족이 모압 지방에서 살다가 여러 가지 어려움을 겪고 흉년이 이제 들어서 결국 고향 이스라엘로 다시 이제 돌아오게 됩니다.
त्यहाँ तिनीहरूले विभिन्न कठिनाईहरू र अनिकालको सामना गर्नुपर्यो। त्यसैले अन्तत तिनीहरू आफ्नै मातृभूमि इस्राएल फर्कन बाध्य भए। तिनीहरू मूलत बेथलेहेमबाट आएका थिए।
베들레헴 출신들인데 나오미의 남편이 죽고 그 다음에 기룐과 말론이라는 두 형제도 다 죽게 됩니다.
नाओमीका पतिको मृत्यु भएपछि तिनका दुई छोराहरू किल्योन र महलोनको पनि मृत्यु भयो।
그러니까 그 집안에 그 시어머니였던 나오미와 오르바와 룻, 이 세 사람만이 이제 살아서 고향집으로 이제 돌아올 수밖에 없는 그런 입장이었습니다.
तसर्थ अन्त्यमा परिवारका तीन सदस्यहरू सासू नाओमी, तिनका बुहारीहरू ओर्पा र रुथ मात्र जीवित रहे। अनि तिनीहरू घर फर्कन बाध्य भए।
그 당시에는 주로 이제 농경 사회이다 보니까 남자들의 일거리는 많이 있지만 여인들이 할 수 있는 일거리들은 그다지 많지가 못했습니다.
त्यो समयको समाज कृषिमा एकदमै निर्भर थियो। पुरुषहरूको निम्ति काम गर्ने अवसर प्रशस्त हुन्थ्यो, तर स्त्रीहरूको निम्ति सीमित अवसरहरू मात्र हुन्थ्यो।
때문에 나오미를 따라온다 할지라도 두 며느리가 먹고 살 수 있을 만한 어떤 여건이 되지 못했습니다.
त्यसैले तिनीहरूले नाओमीलाई पछ्याए भने पनि ती दुई बुहारीहरूको निम्ति जीविकोपार्जन गर्ने बाटो नै हुँदैन।
또 젊은 두 며느리를 그냥 이렇게 데리고 산다는 것이 시어머니로서도 미안한 어떤 마음이 들었기 때문에 내 고향집으로 돌아가서 재혼을 하던 집에서 내 남은 인생을 보람되게 또 외롭지 않게 지내라고 하면서 두 며느리를 고향으로 이제 돌려보내려고 합니다.
अनि नाओमी आफ्ना दुई बुहारीहरूलाई आफूसँगै लगेकोमा दुखी भइन् र तिनीहरूलाई गृहनगर पठाउने विचार गर्दै यसो भनिन्, तिमीहरू आफ्नो गृहनगर फर्केर गई दोस्रो विवाह गर र बाँकी जीवन एक्लोपनमा होइन कि उद्देश्यसाथ बिताओ।
오르바는 끝까지 그 어머니를 모시려고 했다가 결국 고향으로 돌아갑니다만, 룻은 시어머니를 그냥 홀로 두게 되면 누가 동냥하겠느냐 말이죠.
ओर्पाले अन्त्यसम्म सासूको हेरचाह गर्न प्रयास गरिन्, तर तिनी अन्त्यमा आफ्नो गृहनगर फर्केर गइन्। तर रुथले यसरी सोचिन्, मैले आफ्नी सासूलाई एक्लै छोडिदिए भने उहाँको हेरचाह कसले गर्छ?
아들도 없고 남편도 없어 죽어버렸는데, 이렇게 해서 끝까지 저는 어머니를 따르겠습니다.
उहाँका छोराहरू पनि छैनन् र उहाँका पतिको पनि मृत्यु भइसक्यो।
어머니 가시는 그 길이 제가 가야 할 길이고 어머니 거처하는 곳이 제가 거처할 곳입니다.
त्यसैले रुथले यसो भनिन्, म तपाईलाई अन्त्यसम्मै पछ्याउनेछु। तपाई जहाँ जानुहुन्छ म पनि त्यही जानेछु। तपाई जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु।
그러니 제발 저를 고향집으로 돌아가라 그렇게 말하지 마소서.
मलाई गृहनगर फर्केर जान कर नगर्नुहोस्। तिनी इस्राएली होइन कि मोआबी स्त्री थिइन्।
룻은 이스라엘 사람이 아니고 모압 지방의 그 여인이었지만 그래도 끝까지 나오미를 섬기면서 어머니가 믿는 하나님이 곧 저의 하나님이 될 것이고 어머니의 백성이 저의 백성이 될 것입니다.
रुथले दृढतापूर्वक यसो भनिन्, तपाईका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। त्यसैले मलाई फर्केर जान भन्नुभएको कुरा फिर्ता लिनुहोस्।
그러니 저더러 고향으로 돌아가라고 제발 그 말씀만 거둬 주십시오. 이렇게 해서 이제 자기를 희생하겠다는 각오를 가지고 어머니를 따르게 되는 그런 내용이 룻기서의 기록에 나옵니다.
यसरी तिनले आफूलाई बलिदान गर्दै आफ्नी सासूलाई पछ्याउने दृढ संकल्प लिइन्। यो कहानी रुथको पुस्तकमा अभिलेख गरिएको छ।
오늘날 우리들도 죽을 수밖에 없었던 우리의 영적 생애가 하나님의 거룩하신 희생으로 말미암아서 결국 하나님께로부터 많은 사랑과 축복 가운데서 오늘의 우리가 또 있게 된 것 아니겠습니까?
कुनै समय मृत्युमा जकडिएको हाम्रो आत्मिक जीवन अहिले परमेश्वरको पवित्र बलिदानद्वारा प्रशस्त प्रेम र आशिषभित्र अस्तित्वमा रहेको छ नि, होइन र?
그래서 우리 하나님께 룻과 같은 효행의 어떤 그 모습을 보일 수 있는 여러분과 제가 되셔야 되겠습니다.
तसर्थ रुथको उदाहरणलाई पछ्याउँदै परमेश्वरप्रति सन्तानोचित कर्तव्य दर्शाउने यहाँहरू र म हुनुपर्छ।